पोखरामा रहनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई हृदयदेखि नम्र नमस्कार भन्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु गुरुमा येशूको नाममा। त मलाई ग्रहण चङ्गाई गरिदिनु हुने सिन्धुपाल्चोक केउरानी शाखामा रहनुहुने पार्वती म्याम हजुरलाई हृदयदेखि नम्र नमस्कार भन्न चाहन्छु। र मलाई शुभको समाचार सुनाउनु हुने मेरो मम्मी र मेरो दिदीलाई परमेश्वरको भरपुर आशिष र नम्र नमस्कार भन्न चाहन्छु। र यसै शाखा गल्फ दोहा कतारमा रहनुहुने हाम्रो अग्रज अगुवा राजु सर हजुरमा नि हृदयदेखि नम्र नमस्कार र उहाँको घर परिवारमा नि परमेश्वरको भरपुर आशिष भन्न चाहन्छु। र हाम्रो सुस्मिता म्याम, समीक्षा म्याममा नि हृदयदेखि नम्र नमस्कार र परमेश्वरको भरपुर आशिष भन्न चाहन्छु। लिडरजन र परमेश्वर वाद्यवादनमा रहनुहुने सर हजुर, क्यामेरा पर्सन सर हजुर र सम्पूर्ण परमेश्वरको आत्माबाट चुनी चुनी परमेश्वरमा उद्धार सुधार छ भनेर आउनुहुने सम्पूर्ण परमेश्वरका आत्मिक सन्तानहरूमा नि हृदयदेखि नम्र नमस्कार भन्न चाहन्छु। त परमात्मालाई धन्यवाद। त मैले परमेश्वर चिने मेरो सर हजुर र मेरो बाबुको कारण होइन। जति पनि समस्या थियो, जुन दिनदेखि मैले परमेश्वरमा रोमी 10:9 अङ्गीकार गरेँ त्यसै दिनदेखि परमेश्वरले उहाँको राज्यमा चुन्नु भयो। त त्यसै दिनदेखि हरेक समस्याहरूबाट एकदम फालेर होइन उहाँको राज्यमा उच्च स्थानमा राख्नुभयो। यसमा नि पितालाई धन्यवाद गर्छु गुरुमा येशूको नाममा। त पितालाई धन्यवाद। हरेक हप्ता छुट्टी छैन है भन्दा नि पिताको राज्यमा उहाँहरूको कामलाई स्थगित राखेर उहाँ परमेश्वरको राज्यमा जुटाउनु भयो। यो नै परमेश्वरलाई अनगिन्ती धन्यवाद होइन। परमेश्वरको कार्य गर्न उहाँले परमेश्वरले मलाई जुन छुट्टी छैन है भन्दा नि उहाँको राज्यमा वचन खानको लागि मेरो छोरी आज तेरो छुट्टी हुनुपर्छ र तैँले वचन खानुपर्छ, तेरा हरेक समस्याहरू हट्ने वचन गवाई तेरो निमित्त आउनेछ है भनेर परमेश्वरको राज्यमा खडा गर्नुभयो। त पितालाई यसमा नि करोडौँ करोडौँको धन्यवाद गर्छु। समस्या छ जीवनमा कति कति, तर परमेश्वर चिनेपछि त्यो समस्या पनि केही पनि होइन होइन। परमेश्वरले त्यो समस्यालाई पैताला मुनिको धुलो बनाउनुहुन्छ। हरेक समस्यामा पनि पिताले उहाँको राज्यमा, जब हामी उहाँको राज्यमा प्रवेश गर्छौँ, हिजो हामी संसारिकमा थियौँ भने त समस्या नै ठुलो हुन्थ्यो होइन। जब उहाँको राज्यमा जुटेपछि जब समस्या आउँछ त पिता धन्यवाद है। कुनै बेला महिमामा जुटिराख्दा पनि मन भारी, केही समस्याहरूमा त्यसमै गहिरिन मन लाग्ने होइन। महिमामा जुटिराख्दा पनि त्यस्तो समस्या हालत पनि हरेकलाई आउन सक्छ, आउँछ होइन। तर त्यो समस्यालाई नहेरी पिता धन्यवाद, यो के कारणले भएको छ, काहीँ मेरो कमी कमजोरी कतै त छैन पिता, मेरो गल्तीहरूलाई क्षमा दिनुहोस् है परमात्मा भनेपछि त्यो गह्रौँ भएका मनहरूलाई नि एकदम हल्का कपास जस्तै बनाइदिनुहुन्छ। त्यो समस्या त केही होइन, मेरो छोरी तिमी मेरो राज्यमा छौ, तिम्रो साथमा म छु, त्यो समस्या ठुलो होइन, त्योभन्दा ठुलो म हुँ भनेर परमेश्वरले एकदम त्यो आत्मा र हृदयमा हालिदिनुहुन्छ होइन। पितालाई अनगिन्ती धन्यवाद। कुनै बेला हामीलाई समस्या पर्दाखेरि कसैले यस्तो गर्दै हुन्थ्यो नि, कोही कसैको व्यवहारले होइन, कसै कसैको व्यवहार त्यस्तै हुन्छ, ऊबाट हामी धेरै आश गरेका हुन्छौँ नि होइन, आश गरेका हुन्छौँ, भरोसा गरेका हुन्छौँ, कसैले हामीलाई एकदम उच्च तुल्याएको हुन्छ, ओहो म नै एकदम फुरुङ्ग के, त्यो उच्च तुल्याउँदा आफू नै ओहो म त यस्तो थिएँ, यस्तो पो रहेछु नि है, ओहो म त राम्रो मान्छे, उसले मलाई राम्रो भन्यो। तर कुनै बेला त्यही मान्छेले पनि के गर्छ त तुछ्याउँछ होइन। मानिस हो, कतिखेर परिवर्तन हुन्छ थाहा नै हुँदैन। तर परमेश्वर के हुनुहुन्छ त कहिले परिवर्तन हुनुहुन्न, अदृश्य हुनुहुन्छ, तर दृश्यको काम गरेर परमेश्वरले देखाउनुहुन्छ। जस्तो सुकै समस्या आओस् होइन, त्यो समयमा पनि कतिपय हामीलाई विश्वास गर्न गाह्रो पर्ने त्यो समय पनि आउँछ, नआउने होइन, त्यो परीक्षाको घडी हो। त्यतिखेर त के त आफ्नो मनको शान्ति चाहिँ कहिले नगुमाउने होला, मनमा एकदम शान्ति र स्थिर चाहिँ रहिराख्नु होला। पिता हजुर हुनुहुन्छ र हजुरले मेरो जीवनमा कार्य अवश्य गर्नुहुन्छ। हरेक फलहरू लाग्छ, जस्तै आँप केरा यस्तै हरेक फल फुल हुन्छ नि, त्यसको पनि कोही छिट्टै पाक्ने हुन्छ, कोही टाइम लाग्छ। कसैलाई पिताले आउने बित्तिकै छिट्टै गवाइदिनुहुन्छ होइन, ओहो उसलाई त भइ पो हाल्यो, म यति धेरै भयो आएको किन होला।
किन नभएको होला यस्तो लाग्छ। हरेक बिउको के हुन्छ त, त्यो पाक्ने पनि उम्रिने उब्जिने पनि समय लाग्छ। धैर्य गर्नुहोला त पिताले अवश्य पनि त्यो समयमा पिताको योजनामा परेको छ भने अवश्य पुरा हुन्छ। त तपाईँले के गर्नु पर्यो त, धैर्य गर्नु पर्यो, आत्मविश्वास बढाउनु पर्यो र पितालाई धन्यवाद गर्नु। जस्तो सुकै समस्या होस्, परिस्थिति होस्, जस्तो सुकै जेसुकै होस्, आजको दिन मेरो जीवनमा अन्धकारै अन्धकार छ, बाटै खुलेको छैन, आफूले देखेको त केही पनि छैन, आजबाट मेरो जिन्दगी अन्धकारै छ भने पनि के त पितालाई धन्यवाद गर्नु र मनमा एकदम शान्ति र धैर्यता राख्नु। पिताले अवश्य पनि उहाँको योजनामा पार्नु भएको छ भने त्यो एक दिन पुरा हुन्छ, ढिलो चाँडो अवश्य पनि पुरा हुन्छ। कसैको गवाईले मलाई किन भएन उसलाई यति छिटो नै, एकदम विश्वास र धैर्य गर्नु। तपाईँको लागि परमेश्वरले अझ त्योभन्दा नि राम्रो र ठुलो योजना बनाउनु भएको हुनेछ होइन। त पितालाई धन्यवाद गर्छु। गुरु मसीह।